नमस्कार, यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भारत सरकारले समाजलाई अझ समावेशी, स्वस्थ, शान्तिपूर्ण र मूल्य आधारित बनाउनका लागि धेरै महत्वपूर्ण कदमहरू चालिरहेको बताउनुभयो। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यको स्टुडेन्ट क्रेडिट कार्ड परियोजना अन्तर्गत स्वीकृत आवेदनहरूको संख्या 1 लाख नाघेको बताउनु भएको छ। एसआईआरलाई लक्षित गर्दै राज्यसभा सांसद डेरेक ओब्रायनको नेतृत्वमा तृणमूल कांग्रेसको प्रतिनिधि मण्डलले आज नयाँ दिल्लीमा निर्वाचन आयोगको भ्रमण गरेका छन्। न्यू जलपाईगुड़ी रेलवे स्टेशनलाई विश्व स्तरीय स्टेशन बनाउने काम युद्ध स्तरमा जारी रहेको छ। र इण्डियन गोर्खा जनशक्ति फ्रन्टको श्रमिक संगठनले चिया श्रमिकहरूको न्यूनतम मजदूरी सुनिश्चित गर्न तत्काल कदम चाल्ने मांग गर्दै पश्चिम बंगालका श्रम मन्त्री मलय घटकलाई पत्राचार गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भारत सरकारले समाजलाई अझ समावेशी, स्वस्थ, शान्तिपूर्ण र मूल्य आधारित बनाउनका लागि धेरै महत्वपूर्ण कदमहरू चालिरहेको, जसमा विश्वभर योग र ध्यानलाई प्रवर्धन गर्ने र अन्तर्राष्ट्रिय योग दिवस अभियानको अगुवाई गर्ने जस्ता कार्यक्रम रहेको उल्लेख गर्नुभयो। वर्ष 2025-26 का लागि ब्रह्मकुमारीको वार्षिक नारा विश्व एकता र विश्वासका लागि ध्यान शुभारम्भ समारोहमा बोल्दै राष्ट्रपतिले सो कुरो बताउनु भएको हो। उहाँले भन्नुभयो, भारतको प्राचीन सभ्यताले विश्वलाई सधैँ वसुधैव कुटुम्बकमको सन्देश दिएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यको स्टुडेन्ट क्रेडिट कार्ड परियोजना अन्तर्गत स्वीकृत आवेदनहरूको संख्या 1 लाख नाघेको बताउनु भएको छ। उहाँले यो सम्पूर्ण राज्यका विद्यार्थीहरूको लागि ठूलो खुशीको कुरा रहेको उल्लेख गर्नुहुँदै यस महत्वपूर्ण परियोजना अन्तर्गत विद्यार्थीहरूलाई 10 लाख रूपियाँसम्मको शिक्षा ऋण अत्यन्त कम ब्याजदरमा प्रदान गरिने र यसको सम्पूर्ण ब्याज राज्य सरकारले बिहोर्ने बताउनु भएको छ। यो योजनाले युवा प्रतिभालाई आफ्नो अध्ययन र करियरको सपना पूरा गर्न सहयोग गर्ने उहाँको भनाइरहेको छ। राज्यसभा सांसद डेरेक ओब्रायनको नेतृत्वमा तृणमूल कांग्रेसको 10 सदस्यीय प्रतिनिधि मण्डलले आज नयाँ दिल्लीमा निर्वाचन आयोगको भ्रमण गरेका छन्। प्रतिनिधि मण्डलले पश्चिम बंगालमा जारी गरिएको मतदाता नामावलीको विशेष गहन पुनरीक्षण प्रक्रियालाई केन्द्रित गर्दै भ्रमण गरेको बताएको छ। पश्चिम बंगालमा गहन मतदाता पुनरीक्षण प्रक्रियालाई लिएर राजनीतिक हलचल तेज भएको छ। यसैबीच भारतीय कम्युनिष्ट पार्टी मार्क्सवादीले त्रुटिरहित मतदाता नामावली तयार पार्न पर्याप्त समयको मांग गर्दै सो पार्टीले निर्वाचन आयोगलाई आग्रह गरेको छ। यसका साथमा केन्द्र र राज्य सरकार दुवैले यस प्रक्रियालाई लिएर जनतामा डरको वातावरण सिर्जना गरिरहेको आरोप पनि लगाएको छ। भारत बंगलादेशको सीमामा काँडेतार लगाउनमा भइरहेको ढिलाईलाई लिएर दायर एक जनहित याचिकामाथि आज कलकत्ता हाईकोर्टमा सुनवाई भयो। अन्तर्राष्ट्रिय सीमाको कैयौं किलोमिटरसम्म फेन्सिङ नभएको खण्डमा न्यायालयले आज सरकारसँग हलफनामाको दावी गरेको थियो।
मामिलाको सुनवाई मुख्य न्यायाधीशको कार्यवाहक डिभिजन बेन्चमा भयो। तथापि राज्यले दोस्रो पल्ट आफ्नो पक्ष राख्नको निम्ति अघिल्लो समयको माग गरेको छ। न्यायालयले राज्यलाई एक सप्ताहभित्र आफ्नो रिपोर्ट बुझाउने आदेश दिएको छ। सुनवाईको क्रममा केन्द्रका अतिरिक्त सलिसिटर जनरलले दस्तावेज प्रस्तुत गर्दै केन्द्रीय क्याबिनेटको मञ्जुरी पश्चात पनि सीमामा काँडेतार लगाउन भूमि अधिग्रहण सम्बन्धी धनराशि राज्यलाई दिइसके तापनि राज्यको पक्षबाट उचित पहल नगरिएको भनिएको छ। उल्लेख्य छ, याचिकाले भूमि अधिग्रहणलाई लिएर राज्यको निष्क्रियता नै फेन्सिङ कार्यमा बाधा बनिरहेको आरोप लगाएको छ। देवेन थापा, आकाशवाणी खर्साङ।
न्यू जलपाईगुड़ी रेलवे स्टेशनलाई विश्व स्तरीय स्टेशन बनाउने काम भइरहेको तथा यो निर्माण कार्य 2027 सम्ममा सम्पन्न हुने दार्जीलिङका सांसद राजु विष्टले बताउनु भएको छ। उहाँले भन्नुभयो, न्यू जलपाईगुड़ी स्टेशन मार्च 2027 सम्ममा विश्व स्तरीय स्टेशनको रूपमा तयार हुनेछ। उहाँले भन्नुभयो, 50% भन्दा बढ़ी नै निर्माण कार्य पूरा भइसकेको छ। श्री विष्टले न्यू जलपाईगुड़ी स्टेशनलाई विश्व स्तरीय बनाउन शुरूमा 334 करोड़ छुट्याएको थियो, तर विद्युतीकरण र स्टेशनको अन्य पूर्वाधारका कारण लागत लगभग 500 करोड़ पुग्ने अपेक्षा गरिएको बताउनुभयो। यस्तै दार्जीलिङ हिमालयन रेलवे डीएचआर का लागि न्यू जलपाईगुड़ी स्टेशन मात्र होइन, नयाँ भवन पनि निर्माण भइरहेको समेत उहाँले बताउनु भएको छ। दार्जीलिङको भिक्टोरिया अस्पतालमा एमआरआई मेसिन जडान गर्ने प्रक्रिया शुरू भइसकेको जिल्ला अस्पताल प्रभारी एवं जीटीए डेपुटी चीफ राजेश चौहानले जानकारी गराउनु भएको छ। यसका साथमा हाल सरकारी अस्पतालमा उपचाराधीन रोगीहरूलाई एमआरआई गर्न आवश्यक परे सरकारी खर्चमै सिलगढ़ी लगेर परीक्षण गराई ल्याउने कार्य भइरहेको पनि चौहानले बताउनुभयो। यसरी नै जनमानसको सुझाव र सुविधालाई प्राथमिकता दिँदै जीटीएद्वारा दार्जीलिङको भिक्टोरिया अस्पतालको माथिल्लो तलामा जिल्ला एकीकृत सार्वजनिक स्वास्थ्य प्रयोगशाला निर्माण कार्य पनि युद्ध स्तरमा अघि बढ़िरहेको चौहानले बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। लोकल लाइब्रेरी अथोरिटी तथा जीटीए को आयोजनामा भोलिदेखि 2 दिसम्बरसम्म कालेबुङमा सातौं वार्षिक पुस्तक मेला आयोजना हुने भएको छ। आज यसबारेमा जानकारी गराउँदै पुस्तकालय अधिकारी दावा तामाङले सम्पूर्ण साहित्य अनुरागी लगायतलाई मेलामा सहभागी भइदिने आह्वान गर्नुभएको छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्टको मिरिक महकुमा श्रमिक संगठनले चिया श्रमिकहरूको न्यूनतम मजदूरी सुनिश्चित गर्न तत्काल कदम चाल्ने मांग गर्दै पश्चिम बंगालका श्रम मन्त्री मलय घटकलाई औपचारिक रूपमा पत्र पठाएको छ। श्रमिकहरूले पठाएको पत्रमा विश्वकै सबैभन्दा कम ज्यालामा काम गर्न बाध्य चिया श्रमिकहरूको जीवनस्तर दयनीय बन्दै गएको अवस्था, दैनिकी चलाउन कठिन हुने गरी न्यूनतम ज्याला नपाउनु, मूल्य वृद्धि, शिक्षा, स्वास्थ्य, आधारभूत आवश्यकतामा पहुँच नहुनु जस्ता विषय पत्रमा उल्लेख गरिएका छन्। सोइल कन्जर्भेशनको विशेष पहलमा मौरी पालकहरूलाई सिंगरीताममा एक दिने मौरी पालनमाथि प्रशिक्षण शिविर सम्पन्न गरिएको छ। सिंगरीताम, मानेडाँडा अनि लामहट्टा ग्राम पंचायत क्षेत्रका उद्यमी मौरी पालकहरू एवं अन्य उद्यमीहरूलाई लिएर आयोजन गरिएको एक दिने प्रशिक्षण शिविरमा प्रशिक्षक अमर राईले नयाँ मौरीलाई डोरमा कसरी हुल्ने, मौरीले सञ्चय गर्न वा बनाउन थालेपछि के कस्ता सावधानी अपनाउनु पर्छ, डोरलाई कुन स्थान वा दिशामा राख्दा सही ठहर्छ भन्ने बारे जानकारी दिँदै मौरीको प्रकार अनि कुन कुन ऋतुमा के कस्ता विषयलाई ध्यान दिनुपर्ने भन्ने बारेमा व्यावहारिक रूपमा पनि अवगत गराएका छन्। उक्त अवसरमा सोइल कन्जर्भेशनका निदेशक पीएन शर्मा लगायत मानेडाँडा ग्राम पंचायत प्रधान पासंकित लेप्चा, उपप्रधान नथिनियल लेप्चा लगायत आदिको उपस्थिति रहेको थियो। नागरी फारम चियाकमान चौर गाउँ निवासी संगराज द्यालीले उत्तर बंगाल विश्वविद्यालयबाट रसायन विज्ञानमा पीएचडी पूर्ण गरेका छन्। डाक्टर सुकराज द्याली र बबिता द्यालीको माइलो छोरो संगराज द्यालीले आफ्नो शैक्षिक जीवन अर्किड भ्याली अकादेमी पोखरीबुङबाट शुरू गरेका थिए। त्यसपछि क्रमैले लेवेस इंग्लिश स्कूल मिरिकबाट आईसीएसई, लिङ्कन्स हाई स्कूलबाट आईएससीई तथा सेन्ट जोसेफ्स कलेज दार्जीलिङबाट रसायन विज्ञानमा बीएससी सम्मान सहित परीक्षा उत्तीर्ण गरी सिक्किम विश्वविद्यालयबाट रसायन विज्ञानमा एमएससी परीक्षा उत्तीर्ण गरेका थिए भने नर्थ बेंगल युनिभर्सिटीबाट Development of Coordination Driven Functional Molecules for Electrocatalytic Hydrogen Production and Optoelectronic Applications शीर्षकमा आज पीएचडी उपलब्धि गरेका छन्। बिजनबारीको प्रसिद्ध पर्यटक स्थल मेगिटार स्थित निर्माण गरेको किराँत राईहरूको माङखिममा आगामी 4 दिसम्बरको दिन भव्य रूपमा उधौली पूजा गरिने भएको छ। माङखिम निर्माण कमिटिका सचिव राजु चामलिङले यसको जानकारी सबै खम्बु राईहरूलाई त्यस दिन पूजा तथा चासुम पर्वमा उपस्थित भइदिने अपील गरेका छन्। खम्बु किराँती राईहरूको निम्ति निर्माण गरेको माङखिम अहिले पूर्ण रूपमा निर्माण भइसकेको तथा उक्त दिन उधौली तथा चासुम पर्व मनाउने निर्माण कमिटिद्वारा निर्णय लिएको चामलिङले जनाएका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि सुन्नुहोस्।
राष्ट्रपति द्रौपदी मुर्मुले भारत सरकारले समाजलाई अझ समावेशी, स्वस्थ, शान्तिपूर्ण र मूल्य आधारित बनाउनका लागि धेरै महत्वपूर्ण कदमहरू चालिरहेको बताउनुभयो। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यको स्टुडेन्ट क्रेडिट कार्ड परियोजना अन्तर्गत स्वीकृत आवेदनहरूको संख्या 1 लाख नाघेको बताउनु भएको छ। एसआईआरलाई लक्षित गर्दै राज्यसभा सांसद डेरेक ओब्रायनको नेतृत्वमा तृणमूल कांग्रेसको प्रतिनिधि मण्डलले आज नयाँ दिल्लीमा निर्वाचन आयोगको भ्रमण गरेका छन्। न्यू जलपाईगुड़ी रेलवे स्टेशनलाई विश्वस्तरीय स्टेशन बनाउने काम युद्धस्तरमा जारी रहेको छ। आकाशवाणी खर्साङबाट प्रादेशिक समाचार पूरा भयो। अहिले 7:25 अघिल्लो समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।